सम्पूर्णलाई नमस्ते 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 जदो झोरले। मैले तपाईहरुलाई आज फेरि यो भिडियो देखाउन गइरहेको छु र यो किन बनाइरहेको छु भन्दा धेरै साथीहरूले मलाई फोन गरेर यो ड्रागन फ्रुटको हाँगाहरू कसरी काट्नुपर्छ, यसको सफाइ कसरी गराउनुपर्छ, कुन चाहिँ राख्ने कुन चाहिँ फाल्ने भन्ने कुराहरूलाई चाहिँ लिएर सोधिराख्नु भएको थियो, फोन गरिराख्नु भएको थियो। ल हेर्नुहोस् ल साथीहरू, फोन गरेर मलाई कसरी के गर्नुपर्छ भन्ने साथीहरूलाई म देखाउँदैछु है त। हेर्नुहोस् तपाईहरुले कुन चुफालाई काट्ने कुन चुफालाई फाल्ने भन्ने कुरा यहाँ देखिराख्नु भएको छ। हेर्नुहोस् है, यो टुप्पामा पलाउन, टुप्पासम्म पलाएका हाँगाहरूलाई चाहिँ राख्न हुँदैन, फाल्नुपर्छ हैन। तपाईले देख्नुहोस्, टायरभन्दा तल मैले जुन टायर हालेको छु त्यो टायरभन्दा तल पलाएका मुनाहरू पनि यसरी काटेर फाल्नुपर्छ हैन। देखिराख्नु भएको छ। यसले चाहिँ मल खान्छ हैन, यसले न्युट्रिसनहरू चाहिँ कम गराउँछ, किनकि माथि जुन पाउनुपर्ने हाँगाले पाएन भने यो तल नै पलायो भने यसले मल खाइदिन्छ, नोक्सान हुन्छ। किन भन्दा यो हाँगाको कुनै पनि काम छैन कि तल पलाएर
नयाँ मुनाहरू पलाइरहेको छ, हेर्नुहोस् है।
यसले न फल्ने हो न यो कुनै काम लाग्छ, भुइँमा लर्तेर खेर जान्छ हैन। त्यसैले यी पलाउन दिनु भएन। यसले हेर्नुहोस् है, अब माथि यसरी हाँगाहरू पलाएको छ, यी धेरै हाँगाहरू पलाएका छन्, साना साना मुनाहरू पलाएका छन्। यिनी साना साना मुनाहरूलाई चाहिँ मैले यसरी काट्ने गरेको छु। हेर्नुहोस् है, सुरुवातदेखि नै एउटा काटेँ हैन, यो दुईटा काटेँ, तिनवटा काटिसकेँ, चारवटा काटिसकेँ, पाँचवटा काटिसकेँ हैन, यो छवटा, अब यो छैटौँ, यो सातवटा, यो आठवटा हैन। अब यो दुईटा बाँकी राखेँ अन्तिमको, किनकि टायरको माथि छ, त्यो टायरको माथिको बचाउन जरुरी छ। यसरी बुझ्नु होला तपाईहरुले हैन। यो तल तलको सबै काटेर फालिदिनुपर्छ यसरी नै हैन। यो पलाउनु भएन, यो पलायो भने पुरै धेरै हाँगाहरू हुन्छ, धेरै हाँगाहरू भयो भने भोलि फल्दाखेरि फलहरू ठुलो हुँदैन हैन, एकदम सानो सानो हुन्छ। त्यसैले तपाईले बुझ्नु होला, माथि जुन टायर देखिराख्नु भएको छ त्यो टायरको घेराभन्दा बाहिरको सबै काटेर फाल्नुपर्छ। टायरको घेराभन्दा भित्रको जुन बचेको छ ती हाँगाहरू चाहिँ राख्नुपर्छ। किन भन्दा ती हाँगाहरू पनि धेरै मात्रामा चाहिँ राख्न भएन, ती हाँगाहरूलाई चाहिँ ठिक्कै मात्रामा एउटा हाँगामा बढीमा दुईटा पाल्नु होला, नभए एउटा नै उचित हुन्छ। त्यसरी पाल्नुभयो भने एकदमै राम्रो हुन्छ, सफाइ पनि देखिन्छ, त्यसपछि गएर तपाईको ठिक्कैको ग्रोथ पनि हुन्छ, भोलि गएर फल पनि त्यो हिसाबले राम्रो फल लाग्छ हैन, ठुलो ठुलो फलहरू हुन्छ। अनि त्यसैले तपाईहरूले यस्ता भिडियोहरूलाई चाहिँ पटक पटक मलाई भन्ने गर्नुभएको थियो। यी हेर्नुहोस् है, यो माथि दुईटा हाँगा पलाएको छ, एउटा काटेर फाल्थेँ मैले। पटक पटक।